बालेन आयो है गाईघाटबाट।
रवि फेरि बिच अटोमा रवि, उताबाट बालेन आयो यताबाट रवि गयो होइन।
बालेन। बालेन शाहको स्वागतको लागि हामी चाहिँ यहीँ। आऊ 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 न।
फोटो खिचेको होला त्यसले दुधेर त्यही भएर देखाउनु।
मम्मी झरिसक्नुभयो।
अर्को टेम्पो गइसक्यो।
ए हातै गर। आज रामपुरमा बालेन शाहको स्वागतको लागि। आराम आऊ। रोड निकै नै अस्तव्यस्त छ आज रामपुरको।
छोरो पठाइदिएको घर।
बेसी नगर न त, के गर्नु?
भएन गर्नु, आराम गर्नु हुँदैछ कहाँ?
झन्डा छैन होला बालेनको गाडीमा त।
हाम्रो नगर सभापति आउनुभयो, नगर सभापति।
दुर्गा
ल ल ल, यता अलिक यता अलिक यता बस्दिउँ, यता अझै पछाडि सर्दिनु न, अहिले केही नहोस् बेकारमा।
केही हो, केही नहोस् अहिले यहाँ बालेन आएर केही भयो भने फेरि दिमाग खराब हुन्छ अहिले।
पुलिसहरूलाई पनि
पर्खाइदेखि मान्छे महँगो भएर हो कि पर्खाइको भएको। काट्दै गर न, काट्दै गर।
बालेन शाहको क्रेज।
यो नि यो हिँडो दुइटैबाट हो। सबै आइसक्यो, बालेन आउनु सर आउनु भएन। फोटो खिचेको होला त्यसले, दुर्गा दाइले, त्यही भएर देखाउनु हुँदै होला उहाँले।
हेलो, म यहाँ रामपुरमा छु कि दादा, रामपुरमा छु। मम्मी झरिसक्नुभयो। मम्मी झरिसक्नुभयो, मम्मी आउनुभएको छ कि तल?
गाडी हेरेँ विक्रम सरको मोबाइल त उसरी मान्छे उठिसक्यो नि मोबाइल। बाटो चाहिँ खोइ त
हो।
आज यहाँ ठुलो दुर्घटना हुन्छ होला।
हेर, मान्छे त खोइ थिएन नि त अहिले त, कहाँबाट कहाँ आउँछ अहिले त थिएन त मान्छे।
मान्छे छ नि यत्तिकै आउँछ के हो यो? ए बाटो छोडिदिउँ, बाटो छोडिदिउँ।
बाटो छैन।
अलिक हामी बुझ्ने मान्छेले बाटो छोडिदिउँ।
मान्छे थुप्रो भेला हुन्छ मनोहर परेर
हजुर।
हेर्नुलाई मात्रै।
तेरिका नछेल्नु है बालेन दाईलाई, हामी प्रत्यक्ष नै छौँ।
होइन।
गाडी चाहिँ आयो। ल ल ल, ओ बालेन आयो है गाईघाटबाट।
रवि रवि फेरि बिचरा अटोमा रवि, उताबाट बालेन आयो, यताबाट रवि गयो होइन।
बालेन बालेन हो बालेन। निर्वाचन प्रहरी बेलाखान नगरपालिका मिदी होइन, निर्वाचन प्रहरी।
सागरे बसन्ती भन्ने।
म्यादी भन्दैन नि त अहिले, नाम परिवर्तन गरौँ नि।
ए ऊ यो दिदी पनि हो।
छोरी बिहा तपाईँको नाम
कमल
केटाहरू नै बढी राख्नु, केटी कमै राख्नु।
भाइ, तँलाई चाहिँ अनि निर्वाचन प्रहरी हुन मन लागेन?
लागेन दाइ।
किन हौ?
अब दाइ, अब देशलाई भोट हालेर पो अब यसो अब नयाँ निष्कासनतिर लानुपर्छ त दाइ।
40-50 दिनको।
यो सुरक्षा भनेको यताउति त नेपाल प्रहरी आर्मीहरू छँदैछ नि दाइ, नभए इन्डियाबाट बोलाइदेऊ न आर्मी। हामी कहिले चाहियो दाइ हतियार।
जिस्काउने आफ्नो कुरा मलाई त मतलब मेरो काम त्यही छ, त्यही त।
र हाम्रो बालेन दाई आउनु हुँदैछ। बालेन दाई अलिक यताबाट हिँड्नु है, हान्ला हान्ला गाडीले। हाम्रो बालेन दाईलाई हेर्नको लागि चाहिँ हामी यहाँ यतिजना मान्छे छौँ। यहाँ हेर्न मात्रै होइन, फागुन 21 मा चाहिँ भोट पनि हाल्ने हो। यस्तो गरौँ ल।
बेलटारमा गएको भए मजाले भेट्दा दिन्थेँ म। अब यहाँ सानो बुवाहरू मामाहरू बसिराखेको थियो नि त, तिमी मान्दिनौ।
बेलाका नगर पार्टी कार्यालयमा मान्छेहरूको भिड। क्राउड चाहिँ यो हाम्रो एआईले होइन, रियल हो। बुढीलाई पठाइदियो।
बसन्त कहाँ जाने होला नि, बसन्त कहाँ जाने होला।
यो प्रतीक्षा चाहिँ के को प्रतीक्षा हो? यो वेटिङ चाहिँ के को वेटिङ हो
यो बालेन शाह आउँदैछ, त्यसैको हो।
दाजु? यो वेटिङ चाहिँ के को वेटिङ हो?
यो भावी प्रधानमन्त्री बालेन शाहलाई हेर्ने,
ए हो, ल ल। अनि
हेर्ने भेट्ने सबै थोक गर्ने।
भोट चाहिँ केलाई हाल्ने अनि हेर्ने मात्रै।
भोट त आफ्नो अधिकारको कुरा हो नि होइन, गोप्य हो।
त्यो विवेकले त्यतिखेर जे हुन्छ त्यही हाल्ने।
भाइ वेटिङ चाहिँ के को वेटिङ हो यो?
अहिले बालेन छिर्छ विक्रमे यो त।
हाम्रो चुनाव चिन्ह घन्टी हो। आज बालेन्द्र शाहज्यू यस क्षेत्रमा आउने सूचना हामीले प्रवाह गरेका थियौँ। आज सुनसरी हुँदै यस क्षेत्रमा प्रवेश गर्ने, चतरा हुँदै यस क्षेत्रमा प्रवेश गर्ने कार्यक्रम सेड्युल रहेकोमा बालेन्द्र शाहज्यूको थोरै कफ बढेको हुँदा र उहाँले रेस्ट गर्नुपर्ने बाध्यात्मक कारणले, स्वास्थ्य अवस्थाका कारणले उहाँ रेस्ट गर्नुपर्ने भएको हुँदा आज तपाईँहरू यहाँ आएर दुःख पाउनु भएको छ। यसप्रति हामी हार्दिक क्षमा याचना गर्दै भोलिको कार्यक्रम, उहाँको भोलिको बिहानको कार्यक्रम तय भएको भरे त्यो सूचना भएका छौँ। हामी क्षमा चाहन्छौँ। स्वास्थ्य अवस्था सबैभन्दा ठुलो कुरा हो र हाम्रो भावी प्रधानमन्त्री, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता आजको सेड्युल भोलि बिहान पश्चात चाहिँ त्यो सेड्युल जारी हुनेछ। भरे हामी त्यो सेड्युलको बारेमा हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। अरू सामाजिक सञ्जालहरू मार्फत यो सबै सेड्युल जानकारी हुनेछ। अरू बाँकी बात हाम्रो जिल्ला सभापति चित्र कुमार कार्कीज्यूले पनि केही आफ्ना भनाइहरू राख्नु नै हुनेछ। धन्यवाद। हस्, धेरै।
हाम्रो बालेन दाई, हाम्रो
लो लो बालेन सर आउनुभयो। बालेन दाई, बालेन दाई, बालेन दाई, बालेन दाई त होला होइन। बालेनले बालेनले
नै
आयो, बालेनले हो होइन
उहाँहरूको पार्टीकै, हाम्रो पार्टीकै गाडी हो, तर उहाँ चाहिँ हुनुहुन्न होला। आइएमईवालाको पहिलेको ब्याङ्कवाला।
प्रभु हौ। अब आइहाल्यो होला, आइहाल्यो।
यो दाइले पनि है गाई।
समस्या भएको कारणले समस्या भन्दा ठुलो
समस्या भन्दा ठुलो कुरो केही पनि होइन।
भावी प्रधानमन्त्री हो, त्यति समस्या केही होइन।
कुरो केही होइन। भोलि चाहिँ अब लगभग हाम्रो
स्वास्थ्य समस्या भन्दा ठुलो कुरा के होइन, ठिक छ उहाँ धेरै टाढाबाट आउनु भएको थियो, गल्नु भएको होला, आराम गर्नुभयो, ठिक छ। तर भोलिको लागि चाहिँ रामपुरमा एउटा कार्यक्रम हुनुपर्छ। हामी सबै हाम्रो माग हो, जनता प्रेमी, हामीलाई यसपालिको चुनावमा हाम्रो भन्दा पनि हाम्रो भन्दा पनि पार्टी भन्दा पनि राम्रो मान्छे हामीले चुनेर पठाउन सक्यौँ भने भोलिको दिनमा दुःख नपाउने हामी नै हो।
भरे बेलुकासम्म सेड्युल आइसक्छ, सेड्युल आएपछि सबै प्रकाशित हुन्छ होइन।
हामी हाम्रो हाम्रो भन्छौँ, भोट एउटालाई गर्छौँ, भोट अर्कोलाई लाउँछौँ होइन। 30-35 वर्षदेखि पार्टी चलाएको सबै देख्यो, अब 5 वर्ष एकजनाले दिउँ न त पार्टी चलाउनलाई, एउटा देश चलाउनु दिउँ, के हुँदो रहेछ, त्यस पछाडि हेरौँ, भएन भने फेरि पुराना लिएर आउला। तर त्यही हो कुराहरू। हस् त, नमस्ते।
डिजे सर, अनि भोलिको चाहिँ के छ हाम्रो कार्यक्रमको सेड्युल?
भोलिको कार्यक्रमको सेड्युल चाहिँ अब आउन बाँकी छ।
सो
बेलुका 4-5 बजे 6 बजेभित्रमा कार्यक्रमको सेड्युल आइसक्छ। अब त्यो सेड्युल अनुसार हामी सबैजना उपस्थित हुन्। तर भोलि रामपुरदेखि अब गाईघाटसम्मको भोलिको बालेन शाहको यात्रा हुनेछ। सबैजना उपस्थिति भइदिनु होला। आजको लागि चाहिँ सबैजना क्षमा चाहन्छौँ हामी बेलाका नगरपालिका हामी युवाहरूले क्षमा चाहन्छौँ।
अनि हाम्रो अहिले हाम्रो वरिष्ठ नेता चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
अहिले चाहिँ उहाँलाई एउटा होटलमा राखिएको छ, कोशी प्यालेसमा।
हजुर,
उहाँ चाहिँ अहिले अलिकति स्वास्थ्यको कारणले, गडबडीको कारणले अहिले उहाँ चाहिँ आराम गर्नुभएको छ। भोलि चाहिँ बिहान लगभग 7-8 बजेदेखिको सेड्युल हुनसक्छ। त्यसपछि हाम्रो कार्यक्रम रामपुर हुँदै लाल बजार घुम्दै सुपाडे बसा बेलटार गाईघाट हुनेछ।
ल ल, सूचनाको लागि धन्यवाद हजुरलाई।
Thank you.
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 1 का उम्मेदवार पारसमणि गेलाल आइसक्नु भएको छ। यहाँहरूले दुईवटा कुरा सुनिदिन हार्दिक अनुरोध।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आम मतदाता एवं क्षेत्र नम्बर 1 रामपुरका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। म पारसमणि गेलाल, एक क्षेत्रको राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्घीय उम्मेदवार, हाम्रो चुनाव चिन्ह घन्टी हो। आज बालेन्द्र शाहज्यू यस क्षेत्रमा आउने सूचना हामीले प्रवाह गरेका थियौँ। आज सुनसरी हुँदै यस क्षेत्रमा प्रवेश गर्ने, चतरा हुँदै यस क्षेत्रमा प्रवेश गर्ने कार्यक्रम सेड्युल रहेकोमा बालेन्द्र शाहज्यूको थोरै कफ बढेको हुँदा र उहाँले रेस्ट गर्नुपर्ने बाध्यात्मक कारणले, स्वास्थ्य अवस्थाका कारणले उहाँ रेस्ट गर्नुपर्ने भएको हुँदा आज तपाईँहरू यहाँ आएर दुःख पाउनु भएको छ। यसप्रति हामी हार्दिक क्षमा याचना गर्दै भोलिको कार्यक्रम, उहाँको भोलिको बिहानको कार्यक्रम तय भएको भरे त्यो सूचना जारी हुने भएको हुँदा हामी तपाईँहरू माझमा क्षमा याचनाका लागि उपस्थित भएका छौँ। हामी क्षमा चाहन्छौँ। स्वास्थ्य अवस्था सबैभन्दा ठुलो कुरा हो र हाम्रो भावी प्रधानमन्त्री, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहज्यूको स्वास्थ्य अवस्थाभन्दा अरू कुरा ठुलो हुन सक्दैन। त्यस कारणले गर्दा तपाईँहरूले पाउनुभएको दुःखप्रति एकदमै हामी क्षमा चाहन्छौँ, क्षमा याचना गर्न चाहन्छौँ र यो सूचना हामी जारी गर्न चाहन्छौँ। आजको सेड्युल भोलि बिहान पश्चात चाहिँ त्यो सेड्युल जारी हुनेछ। भरे हामी त्यो सेड्युलको बारेमा हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। अरू सामाजिक सञ्जालहरू मार्फत यो सबै सेड्युल जानकारी हुनेछ। अरू बाँकी बात हाम्रो जिल्ला सभापति चित्र कुमार कार्कीज्यूले पनि केही आफ्ना भनाइहरू राख्नु नै हुनेछ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो यस क्षेत्रका घन्टीवाहक उम्मेद्वार पारसमणि गेलालज्यूलाई।
हामीले उहाँलाई निर्धारित समयमै यहाँ ल्याउने भनेर तयारी गरे तापनि अहिले उहाँ रेस्ट गरिरहनु भएको छ। यही उदयपुरकै क्षेत्रमा उहाँ अहिले रेस्ट गर्नुपर्ने भएकोले गर्दा यही चतरा आसपासमा उहाँले रेस्ट गरिरहनु भएको म जानकारी गराउन चाहन्छु। र बिहान उदयपुरको लागि चाहिँ उहाँ अगाडि बढ्नुहुने पनि हामीलाई सन्देश दिएर पठाउनु भएको छ। धेरैजना आउनु भएको छ, दुःख पाउनु भएको छ, उहाँहरूसँग तपाईँहरूले गएर माफी माग्नुहोला भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी आएका हौँ। भोलि बिहान यहाँहरूको कति बजे हुन्छ हामी सामाजिक सञ्जाल मार्फत चाहिँ हामी जानकारी गराउने नै छौँ तपाईँहरूलाई र यो जानकारी अनुसार चाहिँ तपाईँहरू भोलि उपस्थिति पनि भइदिनु होला र अन्य व्यक्तित्वहरू, छुटेका व्यक्तित्वहरूलाई पनि यो सूचना चाहिँ जारी गरिदिन हुनका लागि पनि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी यस क्षेत्रका आम मतदाता सम्पूर्ण माझ हामी एकदमै दुखी छौँ, क्षमा चाहन्छौँ। तपाईँहरूलाई पर्न गएको असुविधाप्रति एकदमै क्षमा चाहन्छौँ। भोलि उहाँ कन्फर्म आउनुहुन्छ र भोलि बिहानको सेड्युल निर्धारित गरेको सचिवालयसँग समन्वय गरेर पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। उपस्थिति भइदिनु भयो, चासो राखिदिनु भयो र भोलि पनि यहाँहरू यसरी नै।
मामा के छ त, घन्टीमय हुन्छ हुँदैन यसपालिको
भान्जा अनि कसले जित्छ हौ योचोटि चाहिँ?
यो चोटि मामा जसले जिते पनि राम्रो मान्छे जित्नुपर्छ। राम्रो समय आएको छ, राम्रो समयमा राम्रो मान्छे पठाउने हाम्रो दायित्व, हाम्रो कर्तव्य हो। बेलाको नगरवासीले दुःख पाएको कारणहरू भन्दाखेरि तपाईँको एउटा राम्रो मान्छे छान्न नसकेर नजानेर पार्टी एउटा भनौँ, हाम्रो हाम्रो भनौँ, राम्रो राम्रो भएर दुःख पाएको अवस्था। यसपालि जुनै पार्टी आए पनि राम्रो मान्छे जानुपर्छ होइन। हाम्रो भनाइ छ, हामी एउटा जेनजी युवाहरू, हामीले धेरै दुःख भोगेको छौँ, धेरै कष्टहरू पनि भएको छ। त्यही हो, राम्रो मान्छे संसद भवनमा जानु पर्यो भन्ने हाम्रो माग चाहिँ त्यति छ हजुर। हस् त, नमस्ते। मामा यसलाई त फेरि न्युजमा नि फेरि
रामपुर बरालीमा हाल्छु ल।
हाम्रो चुनाव चिन्ह घन्टी हो। आज बालेन्द्र शाहज्यू यस क्षेत्रमा आउने सूचना हामीले प्रवाह गरेका थियौँ। आज सुनसरी हुँदै यस क्षेत्रमा प्रवेश गर्ने, चतरा हुँदै यस क्षेत्रमा प्रवेश गर्ने कार्यक्रम सेड्युल रहेकोमा बालेन्द्र शाहज्यूको थोरै बढेको हुँदा र उहाँले रेस्ट गर्नुपर्ने बाध्यात्मक कारणले, स्वास्थ्य अवस्थाका कारणले उहाँ रेस्ट गर्नुपर्ने भएको हुँदा आज तपाईँहरू यहाँ आएर दुःख पाउनु भएको छ। यसप्रति हामी हार्दिक क्षमा याचना गर्दै भोलिको कार्यक्रम, उहाँको भोलिको बिहानको कार्यक्रम तय भएको भरे त्यो सूचना आजको सेड्युल भोलि बिहान पश्चात त्यो सेड्युल जारी हुनेछ। भरे हामी त्यो सेड्युल हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। अरू सामाजिक सञ्जालहरू मार्फत यो सबै सेड्युल जानकारी हुनेछ। अरू बाँकी बात हाम्रो जिल्ला सभापति चित्र कुमार कार्कीज्यूले पनि केही आफ्ना भनाइहरू राख्नु नै हुनेछ।
घन्टीमय हुन्छ हुँदैन यसपालिको
भान्जा अनि कसले जित्छ हौ योचोटि चाहिँ?
यो चोटि मामा जसले जिते पनि राम्रो मान्छे जित्नुपर्छ। राम्रो समय आएको छ, राम्रो समयमा राम्रो मान्छे पठाउने हाम्रो दायित्व, हाम्रो कर्तव्य हो। बेलाको नगरवासीले दुःख पाएको कारणहरू भन्दाखेरि तपाईँको एउटा राम्रो मान्छे छान्न नसकेर नजानेर पार्टी एउटा भनौँ, हाम्रो हाम्रो भनौँ, राम्रो राम्रो भएर दुःख पाएको अवस्था। यसपालि जुनै पार्टी आए पनि राम्रो मान्छे जानुपर्छ होइन। हाम्रो भनाइ छ, हामी एउटा जेनजी युवाहरू, हामीले धेरै दुःख भोगेको छौँ, धेरै कष्टहरू पनि भएको छ। त्यही हो, राम्रो मान्छे संसद भवनमा जानु पर्यो भन्ने हाम्रो माग चाहिँ त्यति छ हजुर। हस् त, नमस्ते। मामा यसलाई त फेरि न्युजमा नि फेरि।
रामपुर बरालीमा हाल्छु ल।